जुन डे मनाउनुस् केही पनि फरक पर्दैन, तर यो डे मनायो भने नि याद राख्नुस् हाम्रो जीवनमा अर्कै कुरोले के गर्न सक्छन्, परिवर्तन ल्याउन सक्छन्। त्यसकारण यो डेको पछाडि पर्नुस्, बाँकी सबै डेको पछाडि के गर्नुस्, छाडिदिनुस् है। तलका शर्तहरूका आधारमा p बराबर 9x plus 7y को अधिकतम मान पत्ता लगाउनुहोस्। X plus 2y less than equal to 7, x minus y less than equal to 4, x is greater than equal to 0 र y is greater than equal to 0। उक्त फलनको न्यूनतम मान अधिकतम मानभन्दा कति कम छन् के गर्नु छन्, पत्ता लगाउनु छन्। त्यसलाई जस्ताको त्यस्तै यहाँनिर के गरिएको छन्, लेखिएको छन्। यो इनइक्वालिटी हो। यो इनइक्वालिटीलाई के गर्ने, इक्वालिटीमा चेन्ज गरिदिने। त्यसलाई यसरी लेख्नुहोस्, दिएको असमानतालाई समानतामा परिवर्तन गर्दा यो लेस देन इक्वल टु छ भने यहाँनिर के गर्नुहोस्, इक्वलको साइन दिनुहोस्, यहाँ पनि इक्वलको साइन दिनुहोस् र यसलाई पनि यसरी लेख्नुहोस् x इक्वल टु 0, त्यसपछि y equal to 0 है। अब यो समीकरण 1 र यो 2 बाट के गर्नु होला, मान पत्ता लगाउनु होला। कम्तीमा x र y को मान कतिवटा, दुईटा मान पत्ता लगाउनुहोस् है। एकदम सिम्पल कन्सेप्ट। x त्यसपछि यो कति, y। यहाँ हेर्नुहोस्, यदि x को मान 1 राखिदियो भने, यहाँनिर हेर्नुहोस् है, x को मान कति राख्यो भने 1 राख्यो भने, यहाँनिर हेर्नुहोस् त 1 राख्यो भने 1 लाई साइड चेन्ज गर्यो भने 7 बाट 1 घट्यो भने कति हुन्छन्, 6। आ 2ले भाग गरिदियो भने कति हुन्छन्, 3। कुनै दुख, कुनै तकलिफ, कुनै दर्द, कुनै पीडा छैन है। त्यस पछाडि यदि y को मान यहाँनिर, y को मान हामी यहाँनिर 1 राख्यो भने y को मान कति, 1। Y को मान 1 राखिदियो भने यहाँनिर हेर्नु त यो 2 भइहाल्छन् र साइड चेन्ज गरिदियो भने 7 बाट 2 घट्यो भने कति भइहाल्छन्, 5। एकदम सिम्पल। कम्तीमा दुईटा पोइन्ट के गर्नुहोस्, निकाल्नुहोस्। दुईभन्दा बढी जति पनि निकाल्न सकिन्छ तर दुईभन्दा घटी निकाल्न सक्दैन। नेक्स्ट यहाँनिर समीकरण लिनुहोस् है। यस्तो छ भने फटाफट हामी यसलाई यसरी के गरिदिने, बनाइदिने, एकदम सिम्पल कन्सेप्ट लिएर है। नआत्तिनुहोस्, नघरबराउनुहोस्, न कुनै पनि डेको पछाडि कहिले पनि के गर्नुहोस्, नपर्नुहोस्। यदि एक्सको मान 0 राखिदियो भने वाइको मान यहाँनिर हामी कति निकाल्न सक्छौँ, -4। यदि वाइको मान 0 राखिदियो भने एक्सको मान यो कति, 4। अब यति भइसकेपछि यहाँनिर के गर्नु होला, ग्राफ कपीमा यसलाई के गर्नु होला, देखाउनु होला। मैले यहाँनिर यसको कन्सेप्ट के गर्दैछु, बताउँदैछु है। यसलाई के गर्नुहोस्, एक्स र एक्स ड्यास के गर्नुहोस्, बुझ्नुहोस्, यो वाई त्यसपछि यो कति, why dash है। र यो उद्गम बिन्दु यो 0। सबैभन्दा हाइएस्ट पोइन्ट यसमा कति रहेको छन्, 5 रहेको छ है। यसलाई यसरी के गर्नुहोस्, मिलाउनुहोस् है, एकदम आरामले, नआत्तिकन है, एकदम साधारण सोचाइले र उच्च विवेकले के गर्नुहोस्, कुनै पनि कार्य गर्नुहोस्, पक्कै हामी त्यसमा के गर्न सक्छौँ, सफलता हासिल गर्न सक्छौँ है। त्यसपछि हामी कसैको चाकरी चाप्लुसी चम्चागिरी गर्न हामी के गर्छौँ, पाउँदैनौँ है। नगर्नुहोस् जीवनमा कहिले पनि के गर्नुहोस्, नगर्नुहोस् है। यो जिन्दगी झन्ड छन् फिर भी किदो घमण्ड छन्। त्यसकारण आनन्दले के गर्नुहोस्, बाँच्नुहोस् र आनन्दले के गर्नुहोस्, मुस्कुराउनुहोस्, गुनगुनाउँदै गर्नुहोस् र मुस्कुराउँदै गर्नुहोस् र सिक्दै गर्नुहोस्। अब यहाँनिर हेर्नुहोस्, यक्स निर्देशाङ्क +1 हो र वाइ निर्देशाङ्क यहाँनिर कति बुझ्नु पर्यो, +3। त यक्स निर्देशाङ्क +1 को मतलब यो दायाँतिर काउन्ट गर्नु होला, वाइ निर्देशाङ्क प्लसमा छ भने माथि काउन्ट गर्नुहोस्। यक्स निर्देशाङ्क 1 र वाइ निर्देशाङ्क 3, त यो 1 भयो, 3 1 2 3, 1 र 3 को सामने यहाँनिर ल्याएर के गर्नुहोस्, यो पोइन्ट राख्नुहोस् है। एकदमै हिरोको जस्तो हामी कलयुगको हिरो है। यो पोइन्टलाई 1 त्यसपछि कति बुझ्नुहोस्, 3। त्यसपछि यहाँनिर हेर्नुहोस्, यक्स निर्देशाङ्क कति दिएको छन्, 5 दिएको छन् र वाइ निर्देशाङ्क कति हो, 1। त यक्स निर्देशाङ्क 5 को मतलब +5, 1 2 3 4 5 र वाइ निर्देशाङ्क 1 को मतलब यहाँनिर यसको यो सामने, एकदम सामने के गर्नुहोस्, लेख्नुहोस् है। दुख नमानिकन, तकलिफ नमानिकन है, एउटा के गर्नुहोस्, स्केल लिनुहोस् है, स्केल लिनुहोस् र त्यसपछि यो दुवैलाई के गर्नुहोस्, यसरी जोड्नुहोस् है। यसलाई यसरी के गर्नुहोस्, जोइन गर्नुहोस्, एकदम सोझो पारिकन है। कुन इक्वेसनको ग्राफ हामी यहाँनिर ड्र गरेका छौँ, एक्स प्लस 2y बराबर यो कति, 7 है। त यहाँनिर लेखिदिनुहोस् एक्स प्लस 2y बराबर यो कति, 7। त्यसपछि नेक्स्ट इक्वेसन, इक्वेसन सेकेन्ड, एक्सको मान 0 र वाइको मान यहाँनिर कति छन्, -4। त एक्सको मान 0 यहाँनिर बस्छन्, वाइको मान -4 तलतिर आउँछन् है। 1 2 3 4, यो भयो 0 र यो माइनस कति? 4। त्यसै गरी एक्स निर्देशाङ्क 4 र वाइ निर्देशाङ्क के छन्? 0 छन्। त एक्स निर्देशाङ्क र वाइ निर्देशाङ्क 0 हुन्छ भने त्यो उद्गम बिन्दुमा बस्छन् र एक्स निर्देशाङ्क 4, 1 2 3, त्यसपछि यो कति भयो? 4 भयो है। अब हिरोको जस्तो यहाँनिर हेर्नुहोस्, यही नै यो 4 हो र यो 4 हो, यो दुवैलाई के गर्नुहोस्? जोड्नुहोस् है, तकलिफ नमानिकन, दुख नमानिकन, दर्द नमानिकन है। यहाँनिर हेर्नुहोस् है, अलिकति यसलाई अब जोडिदिनुहोस् है। ग्राफ कपीमा के गर्नु होला? बनाउनु होला है। मैले यहाँनिर कन्सेप्ट सिकाइरहेको छु। यो अघिको यो पोइन्ट थियो, यो कति? 5, त्यसपछि यो कति? 1, त्यसपछि यो कति भयो? 4 0। अब यति भइसकेपछि है, अब यहाँनिर के गर्नुहोस्, यहाँ एक्स बराबर 0 वाइ बराबर 0, यो जहिले पनि के गर्छन्? उद्गम बिन्दुमै बस्छन् है। अब के गर्नु होला? टेस्टिङ पोइन्ट लिनु होला। कुन पोइन्ट लिने? टेस्टिङ पोइन्ट। कुन पोइन्ट? टेस्टिङ पोइन्ट, यानि परीक्षण बिन्दु। यहाँनिर लेख्नुहोस् परीक्षण बिन्दु 0 0 लिँदा कहाँनिर लिने? यो इनइक्वालिटीमा है। यहाँनिर दिएको छन् x plus 2y is less than equal to यो कति? 7। त एक्सको ठाउँमा पनि 0 राख्नुहोस् र वाइको ठाउँमा पनि के गर्नुहोस्? 0 राखिदिनुहोस्। यानि यो 0 जुन छ नि यो 7 भन्दा के हुन्छन्? सानो हुन्छन्। यसको मतलब यसलाई हामीले के बुझ्ने? ट्रु बुझ्नुहोस्। सेकेन्ड इनइक्वालिटी है, x minus y is less than equal to यो कति दिएको छन्? 4 दिएको छन्। त 0 minus 0 is less than equal to यो कति? 4। त 0 is less than equal to 4, यो पनि के हुन्छन्? ट्रु हुन्छ। जब यो ट्रु हुन्छ नि त ग्राफ जुन हामीले ड्र गरेका हुन्छौँ नि त्यो ग्राफको मुख कतातिर फर्केको हुनु पर्यो? उद्गम बिन्दुतिर। त यहाँनिर यो ग्राफ होइन, यो ग्राफको मुख के गर्नुहोस्? यतातिर के गर्नुहोस्? फर्काइदिनुहोस्। यो ग्राफको मुख पनि कतातिर फर्काउनुहोस्? बेचारा यतातिर। यसको पनि मुख कतातिर फर्काइदिनुहोस्? यतातिर। र बेचारा यसको मुख पनि कतातिर फर्काइदिनुहोस्? यतातिर फर्काउनुहोस् है। दुख नमानिकन, दर्द नमानिकन, पीडा नमानिकन है। ल, अब यति भइसकेपछि अब यसको के गर्नुहोस्? हल क्षेत्र के गर्नुहोस्? पत्ता लगाउनुहोस्। त हल क्षेत्रको मतलब यहाँनिर के भयो? र यो यसको यतातिर हुन्छ नै, दायाँतिर, त्यसपछि यसको कतातिर? यो माथितिर हुन्छ नै। अब सबैको साझा हल क्षेत्रको मतलब यही न हो, यो पोइन्ट हामीहरू पर्छ नै। यहाँनिर के गर्नुहोस्? यसलाई कलर गरिदिनुहोस् है। यहाँनिर हेर्नुहोस् है, यसको अब यहाँ हेर्नुहोस्, यो कसरी, यसको मतलब यो यतातिरको भाग पर्दैन, यतातिरको भाग पर्दैन, यसले भन्छन् यतातिरको भाग पर्दैन, यसको मतलब यो सबै साझा जुन छ नि यसको यो हल क्षेत्र भयो। अब यसमा काटेको बिन्दु हेर्नुहोस्, एउटा यो छ र एउटा यो छ, होइन? अब एउटा यो छ र एउटा यो उद्गम बिन्दु, यसको त यो बिचमा यो काटेको छ, हो कि होइन? 1 2 3 4, त्यसपछि 5, यानि बिचको पोइन्ट 4.5, त्यसलाई के गर्नुहोस्? छान्नुहोस्। अब यो दुईटा पोइन्टबाट के गर्नुहोस्? अधिकतम र न्यूनतम मान के गर्नुहोस्? निकाल्नुहोस्, यो र एउटा उद्गम बिन्दुबाट है। त यसलाई के गर्नुहोस्? ए मानिदिनुहोस्, यसलाई बी मानिदिनुहोस् र यसलाई के मानिदिनुहोस्? सी मानिदिनुहोस्। यदि यसलाई चाहियो भने डी मानिदिनुहोस्। यहाँबाट के गर्नु छ? यसको अधिकतम मान के गर्नु छ? निकाल्नु छ। त यसलाई यसरी के गर्नुहोस्? एउटा तालिकामा देखाइदिनुहोस्, दुख नमानिकन, दर्द नमानिकन, पीडा नमानिकन है। यसको यहाँनिर अब्जेक्टिभ यो फङ्सन है, यहाँनिर कति दिएको छन्? पी बराबर यो यहाँनिर लेख्नुहोस् है, पी बराबर कति लेख्ने? 9x plus यो कति? 7y, 9x plus यो कति? 7y है। यहाँबाट ए को निर्देशाङ्क हामी कति बुझ्नु पर्यो? 4 0, बी को निर्देशाङ्क कति बुझ्ने? 5 1 र सी को निर्देशाङ्क एउटा उद्गम बिन्दु 0 0 के गर्नुहोस्? लिनुहोस्। र यहाँनिर एउटा पोइन्ट हामीले लियो भने 1 2 3 र यो बिचवाला पोइन्ट यो कति भयो? यो 1 2 3 र यो 4 छ, यानि 3.5 भइहाल्छन्। र यसमा एक्सको मान के हुन्छन्? 0 हुन्छन्। एक्सको मान के हुन्छन्? 0 हुन्छन्, किनभने यो ग्राफ त यसमा काट, यसको पोइन्ट त यहाँनिर न हो है। त यो कन्डिसनमा यसलाई यतिकै के गर्नु? छाड्नुहोस् है। त यो पी को बराबर 9 इन्टु एक्सको मान यहाँनिर कति राखिदिने? 4 प्लस 7 इन्टु वाइको मान यो कति? 0 राखिदिनुहोस् है। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। 9 चौका 36, 7मा 0ले गुणन गरिदियो भने 0, यो कति भइहाल्छन्? 36 भइहाल्छन्। त्यसै गरी अर्को पोइन्ट 9 इन्टु 5 प्लस यहाँनिर 7 इन्टु यो कति? 1। त 9 पचे 45, 7 एकाइ 7, यो कति भयो? 52 भयो। 0 राखिदियो भने होल भ्यालु के भइहाल्छन्? 0 भइहाल्छन् है। त यहाँनिर हेर्नुहोस् त, क्वेसनले यहाँनिर के भनेको छन्? यसको अधिकतम मान पत्ता लगाउनुहोस्। यहाँनिर लेखिदिनुहोस् अत अधिकतम मान, अधिकतम मान कुन बिन्दुमा हामीले निकालेका छौँ? 5 1 मा। यसको मान हामीले कति निकालेका छौँ? 52 यसको एन्सर हो। त्यसपछि नेक्स्ट बुझ्नुहोस्, यो 0 छ भने यो भ्यालु पनि 0 हुन्छ है। त्यसपछि के भन्छ, फलनको न्यूनतम मान अधिकतम मानभन्दा कति कम छन्? फलनको न्यूनतम मान, त न्यूनतम मान यसको कति हो? 0 होइन? त अधिकतम मानभन्दा कतिले कमी हुनु पर्यो? 52ले कमी हुनु पर्यो। त्यसको एन्सर यही हो। यसरी यसलाई के गर्नु पर्यो? बुझ्नु पर्यो है। यो हो यसको सिम्पल टेक्निक्स र बुझ्ने र बुझाउने तरिका। इच्छा लागेको होला भने नि यो 3.5 जुन छ नि यसमा के गर्नु होला, राख्नु होला र एउटा 0 गरिदिनु होला है, केही पनि फरक पर्दैन है। त्यस आनन्दले के गर्नुहोस्, बनाउनुहोस्, आनन्दमा बस्नुहोस्, सित्तैमा हामी के गर्न सक्छौँ, सिक्न सक्छौँ है। डे मनाउने जुन चक्करमा हामीले परेका हुन्छौँ नि, कहिलेकाहीँ दिल टुटुवा डे पनि के गर्नु होला, मनाउनु होला। न त सधैँभरि प्रपोज डेको चक्करमा नि जुन दिन टुटिन्छ नि त्यो दिन कसैले पनि सम्हार्नेवाला मिल्दैनन्। त्यसकारण त्यसको पनि अलिकति के गर्नुहोस्, प्र्याक्टिस गर्दै गर्नु होला है। जोरा रेखा x square minus x y minus two y square equal to 0 सँग लम्ब भई बिन्दु 3 x minus 1 भएर जाने रेखाहरूको संयुक्त समीकरण के गर्नुहोस्, पत्ता लगाउनुहोस्। त यहाँबाट पहिला के गर्नुहोस्, जोरा रेखाको समीकरण के गर्नुहोस्, पत्ता लगाउनुहोस्। कुन रेखाको समीकरण पत्ता लगाउने? जोरा रेखाको समीकरण। त्यसलाई फ्याक्टराइजेसन गर्नु होला है यसरी है। एक्स स्क्वायर माइनस टू एक्स वाईबाट प्लस एक्स वाई के गर्नुहोस्, घटाइदिनुहोस्। यो माइनस एक्स वाई को बराबर हुन्छन्, त्यसपछि माइनस यो टू वाई स्क्वायर बराबर यो कति, 0 है। यहाँबाट के गर्नुहोस्, एक्स कमा झिक्नुहोस् त एक्स माइनस यो कति हुन्छ, टू वाई। त्यसपछि यहाँबाट प्लस why कमा झिक्दिनुहोस्, एक्स माइनस यो कति हुन्छ, टू वाई बराबर यो कति, 0 है। यसलाई यसरी राख्नुहोस्, एक्स माइनस यो टू वाई त्यसपछि एक्स प्लस why बराबर यो कति, 0। यसलाई यसरी लेख्नुहोस्, एक्स माइनस टू I बराबर यो कति, 0। यसलाई समीकरण 1 मानिदिनुहोस्। एक्स प्लस why बराबर यो के हुन्छ, 0। यसलाई समीकरण कति भन्नुहोस्, 2 मान्नुहोस्। अब के भन्छ, सँग लम्बाइ बिन्दु के भएर, 3 माइनस 1 भएर, त्यहाँनिर लेख्नु समीकरण 1 र 2 सँग, समीकरण 1 र समीकरण 2 सँग लम्ब हुने है, लम्ब हुने सिधा रेखाको समीकरण। त लम्बको मतलब दुईटैको स्थान बदल्नुहोस्। टू वाई छ भने के गर्ने, टू एक्स, माइनस छ भने के गर्ने, प्लस, एक्स छ भने यहाँनिर के गर्नुहोस्, वाई, अब प्लस यसमा के गर्ने, के इक्वल टु 0। यसलाई समीकरण कति मानिदिनुहोस्, 3। त्यसै गरी यो वाई छ भने यहाँनिर के गर्नुहोस्, एक्स, प्लस छ भने के गर्नुहोस्, माइनस, एक्स छ भने के गर्नुहोस्, वाई, यसमा पनि प्लस के बराबर यो कति भयो, 0। यसलाई समीकरण कति गरिदिनुहोस्, 4। अब यो जुन बिन्दु 3 माइनस 1 जुन छ नि कुन समीकरण भएर जान्छ, 3 र 4 भएर। यहाँनिर लेख्नुहोस् बिन्दु भरिभरि प्रपोज डे, चक्लेट डे, सबै डे समाप्त भइहाल्छ के। बिन्दु 3 माइनस 1 समीकरण 3 र समीकरण 4 भएर जान्छ है। यसको मतलब यो एक्स बराबर यो 3 हुन्छ र वाई बराबर यो कति, माइनस 1 है। पहिला यहाँनिर के गर्नुहोस्, समीकरण 3, यहाँनिर यो 2 x plus y plus k बराबर यो कति, 0। यहाँनिर हेर्नुहोस् 2 इन्टु बेचारा एक्स को मान यहाँनिर कति राखिदिनुहोस्, 3, त्यसपछि प्लस why को मान यहाँनिर के छन्, माइनसमा छन्, माइनस 1 हो, त माइनस प्लस यहाँनिर हाम्रो के हुन्छ नि, यो माइनस 1 प्लस के बराबर यो कति भयो, 0 है। 3 दुना 6 वा माइनस यो कति 1 प्लस के बराबर यो 0, घटाइदिनुहोस् है। यो कति हुन्छ, 5 प्लस के बराबर यो 0। यसलाई साइड चेन्ज गरिदिनुहोस्। के को मान हामी यहाँनिर कति निकालेको, माइनस 5। त यो माइनस के को मान जुन छ नि यो समीकरण कतिमा राख्नु होला, 3 मा है। अब फेरि यहाँनिर के गर्नु, समीकरण कति लिनुहोस्, 4। समीकरण 4बाट समीकरण 4 यहाँनिर छन् एक्स माइनस why plus के बराबर यो कति, 0 भयो है। यहाँनिर एक्स को मान 3 राख्नुहोस् र वाई को मान यहाँनिर कति राखिदिने, एक्स को मान 3 र वाई को मान माइनस 1 हो, त यो माइनसमा माइनसले मल्टिप्लाई भयो भने यो के हुन्छ, प्लस बराबर 0, यानि के बराबर 3 एक यो कति भइहाल्छ, 4। साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छ, माइनस हुन्छ है। अब यो के को मान जुन माइनस 5 जुन छ नि यो समीकरण 3 मा राख्नु होला। यो जुन के को मान माइनस 4 जुन छ नि यो समीकरण कतिमा राख्ने, 4मा है। त समीकरण 3 छ नि यो कति, 2 एक्स प्लस why, यहाँनिर यो कति राख्नुहोस्, माइनस यो कति, 5 इक्वल टु यो कति, 0। यसलाई समीकरण कति मानिदिने, 5 मानिदिनुहोस्। त्यस पछाडि यो दोस्रो समीकरण एक्स माइनस why यो के को ठाउँमा यहाँनिर कति राख्नुहोस्, माइनस 4 बराबर यो कति, 0। यसलाई समीकरण कति मानिदिनुहोस्, 6। अब के भन्दैछन्, भएर जाने रेखाहरूको संयुक्त समीकरण। यसको मतलब यो दुवैलाई एक आपसमा के गर्नु होला? गुणन गर्नु होला है। त्यसलाई यसरी लेख्नुहोस् है, समीकरण 5 र समीकरण 6 लाई के गर्दा? गुणन गर्दा। दुख चाहिँ नमान्नुहोस् है। 2x plus y minus 5 त्यसपछि into x minus y minus 4 बराबर यो कति? 0। फटाफट गुणन गरिदिनुहोस्। 2x ले x minus y minus 4 त्यसपछि प्लस y ले x minus y minus 4 त्यसपछि माइनस 5 ले x minus y minus 4 बराबर यो कति भयो? 0। गुणन गरिदिनुहोस् है। 2x ले x मा गुणन गरिदियो भने 2x square, 2x ले y मा गुणन गरिदियो भने 2xy, दुईले 4 दुना 8x, y ले यो xy भयो, माइनस प्लस माइनस y y मा गुणन गरिदियो भने y square plus minus minus y ले 4 मा गुणन गरिदियो भने यो 4y, minus यहाँनिर कति हुन्छन्? 5x minus minus plus यो कति? 5y, 5 चौका 20 माइनस माइनस प्लस बराबर यो कति भयो? 0। अब यसलाई मिलाएर के गर्नुहोस्, पहिला लेख्नुहोस् त यसरी 2x square minus यो कति? Y square. एकछिन ध्यान दिनुहोस्, यो xy हो र यो पनि के हो छन्? xy छन्। त माइनस 2xy बाट प्लस xy घट्यो भने यहाँनिर कति हुन्छन्? Minus xy। अब यहाँनिर आउनुहोस्, माइनस 8x र माइनस यो कति? 5x add गरिदियो भने 8 5 यो कति? 8 5 13 हो कि होइन? 13x। त्यस पछाडि अब अगाडि आउनुहोस् है, माइनस 4y minus 4y या प्लस 5y यानि घटाइदियो भने कति हुन्छन्? प्लस y त्यसपछि प्लस 20 बराबर यो कति भयो? 0 भयो। 2x square minus y square minus xy minus 13x plus y plus 20 बराबर यो कति? 0, which is the required equation of the passing through the point 3 minus 1 भएर जाने रेखाहरूको संयुक्त यो समीकरण हो। जे गर्नुहोस्, जसरी गर्नुहोस्, राम्ररी के गर्नुहोस्, ध्यान दिनुहोस्, अलिक कति कम के गर्नुहोस्, चकलेट डे मनाउनुहोस् है। त्यसपछि आनन्दले हामी जे पनि गर्न सक्छौँ है। विचार पुर्याएर के गर्नुहोस्, कुनै पनि कार्य के गर्नुहोस्, गर्नुहोस्। होइन भने हतारमा यदि हामीले गर्न गयो भने नि त्यसमा सफलता प्राप्त पनि गर्न सक्छौँ र असफल पनि हुन सक्छौँ। त्यसकारण सुरुमै सोचेर बुझेर गऱ्यो भने नि पक्कै हामी एक न एक दिन के गर्न सक्छौँ, सफलता हासिल गर्न सक्छौँ है। अर्धवृत्तमा बनेको कोण एक समकोण हुन्छ भने भेक्टर विधिद्वारा प्रमाणित गर्नुहोस्। अर्धवृत्त भनेको छन्, अर्धवृत्तको अर्थ हुन्छ वृत्तको आधी भाग। वृत्तको कति भाग? आधी। आधीको मतलब आधी कसले बनाउने गर्छन्? डायमिटरले, यानि व्यासले। यो केन्द्रबिन्दु ओ हो र एबी के हो? व्यास हो। यसलाई कति बराबर भागमा विभाजन गर्यो? दुई बराबर भागमा। यो माथिको पनि अर्धवृत्त हो र यो तलको पनि अर्धवृत्त रहेको छन्। प्रश्नमा के छन्? अर्धवृत्तमा बनेको कोण एक समकोण। अर्धवृत्तको परिधिमा, यहाँनिर बुझ्नुहोस्, यो परिधिमा बनेको कोण कति हुन्छ? एक समकोण। त्यहाँनिर सी कुनै बिन्दु लिनुहोस् र ए लाई के गर्नुहोस्? सी सँग जोडिदिनुहोस् र यो सी लाई केसँग जोडिदिनुहोस्? बी सँग जोडिदिनुहोस्। कुनै तकलिफ छ? छैन है। यहाँनिर के गर्नुहोस्? गिभन द्याटमा लेख्नुहोस् है। केन्द्रबिन्दु ओ भएको वृत्तमा है, केन्द्रबिन्दु ओ भएको वृत्तमा एओबी के हो? व्यास हो। परिधिमा कुनै बिन्दु सी लाई ए र बी सँग जोडे। त्यसपछि टु प्रुभ, प्रमाणित गर्नुपर्ने है। प्रमाणित के गर्नु छन् कि एंगल एसिबी, यहाँनिर बनेको कोण जुन हुन्छ यो कति डिग्री? 90 डिग्री। यानि अर्धवृत्तको परिधिमा बनेको कोण कति डिग्री? 90 डिग्री। एउटा रचना गरिदिनुहोस्, कन्स्ट्रक्सन। रचना के गर्नुहोस्? यो ओ र यो सी लाई के गर्नुहोस्? एड गरिदिनुहोस् है। दिल टुटुवा लाइनमा दिल टुट गया है। ओ र सी लाई जोडे, एकदम सिम्पल। अब आउनुहोस् यसको प्रुफ। यहाँ हेर्नुहोस्, कन्सेप्ट बुझ्ने कसरी? दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट बराबर यदि कति हुनु पर्यो? 0 भयो भने यसको मतलब यहाँनिर बनेको कोण कति डिग्री? 90 डिग्री। यानि भेक्टर एसी र भेक्टर बीसी को स्केलर प्रोडक्ट बराबर 0 भयो भने यो कति डिग्री हुन्छन्? 90 डिग्री। त्यसको लागि एउटा ट्रायंगल यो र एउटा ट्रायंगल यो। त्यहाँनिर लेख्नुहोस् त्रिभुज एओसी बाट। अर्को यहाँनिर लेख्नुहोस्, पहिला यहाँनिर भेक्टर एसी निकालिदिनुहोस्। ए सुरुको बिन्दु र सी हाम्रो कुन बिन्दु? अन्तिम बिन्दु। त एबाट ओमा, ओबाट कहाँ जाने? सीमा है। एबाट ओमा जानुस् र ओबाट कहाँ जानुस्? सीमा जानुस्। यसलाई यसरी गर्नुस्, ओसी र एओ छ भने यसलाई केमा कन्भर्ट गरिदिनुस्? ओएमा, by the definition of negative भेक्टरको अनुसार। र यहाँनिर कारण लेख्नुहोस्, भेक्टर जोडको त्रिभुजको नियम अनुसार, भेक्टर जोडको त्रिभुजको नियम अनुसार। बेचारालाई कति मानिदिनुस्? 1 मानिदिनुस्। त्यसै गरी फेरि ट्रायंगल बिओसी बाट, ट्रायंगल बिओसी बाट है, यहाँ हेर्नुहोस् है। अब यहाँ कसको बराबर? किनभने यो एसी र भेक्टर बीसी को स्केलर प्रोडक्ट बराबर यहाँ 0 भयो भने 90 डिग्री हुन्छ। त यहाँनिर के निकाल्ने? भेक्टर बीसी निकाल्नुहोस्। बी सुरुको बिन्दु, सी अन्तिम बिन्दु। त बीबाट ओमा, ओबाट कहाँ जाने? सीमा है। भेक्टर बिओ प्लस यो कति? भेक्टर ओसी। यसको पनि कारण के हुने? भेक्टर जोडको त्रिभुजको नियम अनुसार यहाँनिर है, भेक्टर जोडको त्रिभुजको नियम अनुसार है। अब यहाँनिर हेर्नुहोस् है, यो बिओ जुन हुन्छ नि यो कसको बराबर हुन्छ? ओए को बराबर हुन्छ। यो बिओ जुन हुन्छ नि यो कसको बराबर हुन्छ? ओए को। अब यहाँनिर हेर्नु त, यो केन्द्रबिन्दुदेखि लिएर परिधिसम्म, यो केन्द्रबिन्दुदेखि लिएर परिधिसम्म, यो पनि केन्द्रबिन्दुदेखि लिएर परिधिसम्म, यो सबै के हुन्छ? बराबर हुन्छ। यो बिओ जुन हुन्छ नि यो कसको बराबर हुन्छन्? ओए को बराबर हुन्छ। त्यहाँनिर लेख्नुहोस् ओए प्लस यो कति? ओसी। Because यहाँनिर यो बिओ बराबर यहाँनिर के लेख्नु होला? ओए। त यसलाई यसरी मिलाएर राखिदिनुहोस्, भेक्टर ओसी प्लस यो भेक्टर यो कति? ओए। दर्द पीडा नमानिकन यसलाई समीकरण कति मानिदिनुहोस्? 2 मानिदिनुहोस्। अब दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्नु होला। दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने। त्यसलाई यसरी लेख्नुहोस् है, समीकरण 1 र समीकरण 2 लाई गुणन गर्दा समीकरण 1 यहाँनिर के को बराबर निकालेको? एसी को बराबर। त्यसपछि यो डट, त्यसपछि अर्को यो के को बराबर? बीसी को बराबर। त एसी को मान यहाँनिर यो कति? भेक्टर ओसी माइनस यो भेक्टर यो कति? ओए। त्यसपछि इन्टु अर्को यहाँनिर के निकालेको? भेक्टर ओसी माइनस प्लस यो कति? भेक्टर ओए। दुवैलाई एक आपसमा के गर्नुहोस्? गुणन गरिदिनुहोस् है। यो भेक्टर ओसी र ओसी गुणन गरिदियो भने कति भइहाल्छन्? यो भेक्टर ओसी को यो के भयो? Whole square plus minus minus ओएलाई ओएलाई गुणन गरिदियो भने यो भेक्टर ओए को के हुन्छ? होल स्क्वायर हुन्छ नै। यसलाई जब स्क्वायर हुन्छ भने यसलाई यसरी गरिदिनुहोस्, यो ओसी को के हुन्छ? स्क्वायर हुन्छ र यो ओए को पनि के हुन्छ? स्क्वायर हुन्छ है। अब हेर्नुहोस्, मैले अघि के भनेको थिएँ, यो वृत्तको केन्द्रबिन्दुदेखि लिएर कहाँसम्म? परिधिसम्म। यो पनि वृत्तको केन्द्रबिन्दुदेखि लिएर कहाँसम्म? परिधिसम्म। यो पनि वृत्तको केन्द्रबिन्दुदेखि लिएर कहाँसम्म? परिधिसम्म। सबै एक आपसमा के हुन्छन्? बराबर हुन्छ। त हामी ओसी को ठाउँमा ओए राख्न सक्छौँ अथवा ओए को ठाउँमा ओसी राख्न सक्छौँ, किनभने यसलाई के बनाउनु छ? जिरो बनाउनु छ। त मैले यहाँनिर ओसी, यो ओसी जुन छ नि यो के को बराबर हुन्छ? ओए को बराबर। त यहाँनिर लेख्नुहोस् ओए स्क्वायर माइनस यो कति? ओए स्क्वायर, because OC बराबर के भएको? ओए। अब हेर्नु त, दुइटै घट्यो भने यसको मान के भइहाल्छ? जिरो हुन्छ है। अब जिरो हुन्छ भने अब यहाँबाट हामीले के बुझ्नु पर्यो कि दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट जब यो शून्य हुन्छ नि, दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट जब यो शून्य हुन्छ नि, त अर्धवृत्तको परिधिमा बनेको कोण जुन हुन्छ नि कति? समकोण, एक समकोण। त्यहाँनिर लेख्नुहोस् एंगल एसिबी बराबर यो कति डिग्री? 90 डिग्री। Hence proved. यसरी के गर्नुहोस्? चक्लेट डे के गर्नुहोस्? मनाउनुहोस् है। यतातिर के गरेर ध्यान दिएर त्यसपछि सजिलै हामी के गर्न सक्छौँ? सिक्न सक्छौँ र बुझ्न सक्छौँ है। यार समयलाई कदर गर्न कम्तीमा सिक न। आज यदि हामी समयलाई कदर गरेनौँ भने भोलि त्यही समयले नि चैत 19 गते हामीहरूलाई कदर गर्दैन, यो कुरो याद राख्नुहोस् है। त्यसकारण अहिलेको जुन एक एक मिनट र एक एक सेकेन्ड जुन छ नि धेरै इम्पोर्टेन्ट रहेको छ। त्यसकारण यो समयलाई के गर्नुहोस्? ध्यान दिनुहोस् र मेहनत गर्नुहोस् र राम्रो बन्नुहोस् है। एउटा चतुर्भुज PQRS का शीर्ष बिन्दुहरू P को निर्देशाङ्क 2 1, Q को निर्देशाङ्क 3 4 र R को निर्देशाङ्क 5 3 र S को निर्देशाङ्क 6 0 छन्। बिन्दु 1 -2 को वरिपरि हुने ऋणात्मक चौथाइ परिक्रमण भनेको छ। ऋणात्मक चौथाइ परिक्रमणको मतलब माइनस 90 डिग्री बुझ्नु होला। परिक्रमण पछि -5 -3 द्वारा हुने विस्थापन गरिएमा प्रतिबिम्बका शीर्ष बिन्दुहरूको निर्देशाङ्कहरू पत्ता लगाउनुहोस्। त यहाँनिर यो चतुर्भुजको शीर्ष बिन्दुको निर्देशाङ्क लेख्नुहोस्। कुन बिन्दुको वरिपरि भनेको छन्? 1 माइनस कति? 2 को। कति डिग्री? ऋणात्मक चौथाइको मतलब माइनस कति डिग्री बुझ्नु होला? 90 डिग्री बुझ्नु होला। त्यसको यो बिन्दु हुन्छन्, कुनै बिन्दु एक्स why दिएको छन्। यो 1 माइनस 2 को मतलब यसको केन्द्रबिन्दु 0 0 छैन। कति डिग्रीमा परिक्रमण गराउने? यहाँनिर ऋणात्मक चौथाइको मतलब माइनस 90 डिग्री। त्यसको प्राप्त प्रतिबिम्ब हुन्छन् why plus A minus कति B, minus x plus A plus कति बी। त यहाँनिर बुझ्नु होला ए बराबर यो कति 1 र बी बराबर यो कति 2। अब क्रमशः यहाँनिर पी को निर्देशाङ्क यहाँनिर हेर्नुहोस् त 2, त्यसपछि यो कति 1 दिएको छ है। एबी, त एबी को मतलब 1 माइनस यो कति 2, त्यसपछि माइनस कति डिग्रीमा परिक्रमण गराउने? 90 डिग्रीमा। त्यसको प्राप्त प्रतिबिम्ब यहाँनिर हेर्नुहोस् त यो वाइ, त एक्स निर्देशाङ्क 2 र वाइ निर्देशाङ्क कति 1, त वाइ को ठाउँमा यहाँनिर कति राख्नुहोस् 1, त्यसपछि यहाँनिर यो प्लस प्लस ए निर्देशाङ्क यो कति 1, त्यसपछि माइनस बी निर्देशाङ्क यहाँनिर कति हो माइनस 2 छ, त माइनस माइनस मल्टिप्लाई भयो भने यहाँनिर कति लेख्ने प्लस 2। त्यसै गरी एक्स, त एक्स निर्देशाङ्क यहाँनिर कति 2, यसको अगाडि माइनस र माइनस लेख्नुहोस्, त्यसपछि प्लस ए, ए को मतलब 1 र बी को मतलब माइनस यो कति 2, त प्लस माइनस यहाँनिर के लेख्नुहोस् माइनस लेख्नुहोस्। यसलाई के गर्नुहोस् क्यालकुलेसन गरिदिनु। त 1 1 2 2 यो कति भयो 4 भयो। त्यसै गरी यो माइनस 2 र माइनस 2 जोडिदियो भने माइनस 4, माइनस 4बाट प्लस 1 घटाइदियो भने माइनस यो कति भयो 3 भयो। त्यसै गरी क्यू को निर्देशाङ्क यहाँनिर कति दिएको छन् 3 4। कुन बिन्दुको वरिपरि परिक्रमण गराउन छन् 1 माइनस 2 कतिमा माइनस 90 डिग्रीमा है। दुख र दर्द चाहिँ नमान्नु होला है, कन्सेप्ट बुझ्नु होला र मुस्कुराएर सिक्नु होला है। त्यसपछि आनन्दै आनन्दले हामी 4 नम्बर ल्याउँछौँ यो ग्रुप डी को क्वेसन है। यहाँनिर वाइ, त वाइ को मतलब यो एक्स निर्देशाङ्क 3 र वाइ निर्देशाङ्क कति 4, यहाँनिर वाइ को ठाउँमा यहाँनिर कति राख्नुहोस् प्लस, यो प्लस र प्लस राख्ने, ए को निर्देशाङ्क यहाँनिर कति राख्ने 1, यो माइनस बी छ त बी को निर्देशाङ्क माइनस 2, माइनसमा माइनसले मल्टिप्लाई भयो भने यो कति हुन्छ प्लस 2। त्यसै गरी एक्स निर्देशाङ्क यहाँनिर कति बुझ्ने 3, यहाँनिर माइनस छ भने माइनस 3 लेख्नुहोस्, त्यसपछि प्लस एन ए को मान यहाँनिर कति 1, बी को कति हो माइनस 2 छ त प्लस माइनस यहाँनिर के गर्नुहोस् माइनस 2 लेख्नुहोस् इक्वल टु क्यू ड्यास। यहाँनिर हेर्नुहोस् 4 1 5 2 कति भयो 7 भयो है। माइनस 3 र माइनस 2 जोड्यो भने माइनस 5, माइनस 5बाट प्लस 1 घटाइदियो भने माइनस यो कति 4 है। बिस्तारै सिक्नुहोस् तर सिक्नुहोस्, हतार नगरिकन है। त्यसपछि आर, आर को निर्देशाङ्क यहाँनिर कति छन् 5, त्यसपछि यो 3 है। 1 माइनस यो 2 कति डिग्रीमा परिक्रमण गराउने माइनस 90 डिग्रीमा। यहाँनिर यो are dash, यहाँ हेर्नुहोस् वाइ हो सुरुमा त यो एक्स निर्देशाङ्क 5 र वाइ निर्देशाङ्क कति 3, त वाइ को ठाउँमा यहाँनिर कति राखिदिनुहोस् 3, त्यसपछि प्लस ए निर्देशाङ्क यहाँनिर कति राख्ने 1, यहाँनिर हेर्नु त बी निर्देशाङ्क त माइनस 2 छ नि त यो माइनसमा माइनसले मल्टिप्लाई भयो भने यहाँनिर के लेख्ने प्लस 2। त्यसै गरी एक्स निर्देशाङ्क यहाँनिर कति 5, यसको अगाडि माइनस छ यहाँनिर के गर्नुहोस् माइनस राख्नु, त्यसपछि प्लस ए निर्देशाङ्क कति 1, बी को कति माइनस 2, त प्लस माइनस यहाँनिर के लेख्ने माइनस यो 2, यसलाई के गर्नुहोस् क्यालकुलेसन गर्नुहोस् are dash. यहाँ हेर्नुहोस् 3 1 4 2 यो कति भयो 6 भयो। त्यसै गरी माइनस 5 र माइनस 2 जोडिदियो भने माइनस 7, माइनस 7बाट प्लस 1 घटायो भने माइनस यो कति हुन्छन् 6 हुन्छन् है। त्यसै गरी त्यसपछि यसको निर्देशाङ्क दिएको छन् 6, त्यसपछि यो कति 0 है। यो 1 माइनस यो कति 2 कति डिग्रीमा माइनस 90 डिग्रीमा के गर्नु छन् परिक्रमण गराउनु छन्, यो एस ड्यास हो है। यहाँ हेर्नुहोस् वाइ, त एक्स निर्देशाङ्क 6 र वाइ निर्देशाङ्क कति 0, त यो वाइ को ठाउँमा कति राख्नुहोस् 0, त यहाँनिर ए को मान 1 र बी को मान माइनस 2, त ए को ठाउँमा कति राख्नुहोस् 1, यो माइनस र यो माइनसमा मल्टिप्लाई भयो भने यो के हुन्छ प्लस 2। त्यसै गरी एक्स निर्देशाङ्क यहाँनिर कति हो 6, त्यसको अगाडि माइनस छ भने माइनस 6 लेख्नुहोस्, प्लस ए को मान यहाँनिर कति 1 र बी को मान माइनस 2, माइनस प्लस यहाँनिर के हुन्छन् माइनस हुन्छन् है, एस ड्यास है। जोड दिनुहोस् यो कति हुन्छन् 3, माइनस 6मा माइनस 2 जोडिदियो भने माइनस 8, माइनस 8बाट प्लस 1 घटाइदिनुहोस् माइनस यो कति 7। अब जुन यो प्राप्त प्रतिबिम्ब P dash Q dash R dash र एस ड्यास जुन छ नि कुन बिन्दुमा विस्थापन गराउनु छ माइनस 5 माइनस केमा 3 मा, त्यहाँनिर के गर्नुहोस् फेरि लेख्नुहोस् यसरी है। कुनै बिन्दु यहाँनिर के दिएको छन् एक्स why दिएको छ नि, र यो ए र यो बी मा विस्थापन गराउनु छ भने यसको प्राप्त प्रतिबिम्ब एक्स प्लस ए र why plus यो कति हुन्छ बी हुन्छ। अब कसको यो P dash, Q dash, R dash र एस ड्यासको, यहाँनिर यो के लेख्नुहोस्? पी ड्यास। यसको निर्देशाङ्क 4 माइनस हामी कति निकालेको? 3। एबी, एबी को मतलब -5 माइनस यो कति? 3, यानि ए निर्देशाङ्क -5 र बी निर्देशाङ्क कति? -3। यहाँनिर लेख्नुहोस् -5 र यो माइनस यो कति? 3 है। दुख नमानिदिनु होला है, आनन्दले पढ्नु होला। एक्स निर्देशाङ्क कति हो? 4, त यहाँनिर 4 राखिदिनुहोस्। ए निर्देशाङ्क त -5 छ नि त, प्लस माइनस यो कति लेख्नुहोस्? -5 लेख्नुहोस् है। त्यसै गरी वाइ निर्देशाङ्क यहाँनिर यो कति? -3 र बी निर्देशाङ्क यहाँनिर कति? -3, त माइनस प्लस यहाँनिर यो कति भयो? माइनस। यहाँनिर लेख्नुहोस् पी डबल ड्यास, प्लस 4बाट -5 घटाइदिनुहोस्, माइनस यो कति भयो? 1 भयो। -3 -3 एड गरिदियो भने माइनस कति? 6। त्यसै गरी यहाँनिर क्यू ड्यास, यहाँ हेर्नुहोस् त क्यू ड्यासको निर्देशाङ्क कति हो? 7 माइनस यो कति? 4। यहाँ लेख्नुहोस् 7 माइनस यो कति भयो? 4 भयो है। -5 माइनस यो कति भयो? 3 भयो है। क्यू डबल ड्यास, त एक्स निर्देशाङ्क यो कति? 7, त यहाँ त प्लस ए हो तर यो त माइनस छ नि त, माइनस प्लस यहाँनिर कति लेख्नु होला? माइनस। त्यसै गरी वाइ निर्देशाङ्क यहाँनिर माइनस यो कति? 4 र बी निर्देशाङ्क यहाँनिर यो कति? -3, त प्लस माइनस यहाँनिर यो माइनस लेख्नुहोस् है। क्यू डबल ड्यास, 7बाट 5 घटाइदिनुहोस्, यो 2 हुन्छ, -4मा -3 एड गरिदिनुहोस्, माइनस यो कति? 7। त्यसै गरी are dash, are ड्यासको निर्देशाङ्क कति हो यहाँनिर? 6 माइनस यो कति? 6, यहाँ हो 6 माइनस 6 है। कुन बिन्दुमा विस्थापन गराउनु छ? -5 र माइनस केमा? 3मा है। Are double dash, x निर्देशाङ्क यहाँनिर यो कति? 6 प्लस ए निर्देशाङ्क, ए को मान त -5 हो, त यो प्लस माइनस यहाँनिर कति हुन्छ? -5। त्यसै गरी वाइ निर्देशाङ्क यहाँनिर -6 र बी निर्देशाङ्क कति? -3, त प्लस माइनस यहाँनिर कति लेख्नुहोस्? माइनस लेख्नुहोस्। Are double dash, त यो प्लस 6बाट -5 घटाइदिनुहोस्, प्लस 1, -3मा -3 एड गरिदिनुहोस्, माइनस यो कति भयो? 9 भयो। त्यसपछि यो लास्ट पोइन्ट यहाँनिर एस ड्यास हो है। एस ड्यास यो 3 अब माइनस यो कति हो? 7। कुन बिन्दुमा विस्थापन गर्नु छ? -5 र -3मा है। एस डबल ड्यास है। यक्स, त यक्सको मतलब यहाँनिर यो 3, ए को मतलब -5, त प्लस माइनस यो -5। त्यसै गरी वाइ को मतलब -7 र बी को मतलब -3, त प्लस माइनस यहाँनिर के लेख्नुहोस्? माइनस। यो पोइन्टलाई यहाँनिर लेख्नु है। एस डबल ड्यास, प्लस 3बाट -5 घटाइदिनुहोस्, -2, -7 र -3 एड गरिदियो भने माइनस कति भयो? 10 भयो। यहाँनिर लेख्नुहोस् हेन्स अत प्राप्त प्रतिबिम्बहरू है, प्राप्त प्रतिबिम्बहरू हामीले प्राप्त गरेका कुन कुन? पी ड्यास 4 -3, त्यसपछि Q dash 7 -4, R dash 6 -6, S dash 3 -7 तथा यहाँनिर P double dash -1 -6, Q double dash 2 -7, R double dash 1 -9, S double dash -2 minus यो 10 रहेका। अब यसलाई ग्राफमा भन्यो भने के गर्नुहोस्? ग्राफमा पनि के गर्नुहोस्? देखाउनुहोस् है। एकदमै राम्ररी बुझ्नु भयो होला है। यसरी के गर्नुहोस्? ध्यान दिनुहोस्। त्यसपछि हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ। यो ग्रुप डी को लास्ट नम्बर क्वेसन हो। क्वेसन नम्बर यो कति? 3। यो 4 मार्क्समा के गर्छन्? सोध्छन् है। अहिलेको समयलाई के गर्नुहोस्? सदुपयोग गर्नुहोस्। भोलि यही समयले हामीलाई के गर्छ? जिरोबाट हिरो बनाउने गर्छन् है।